भुटानी शरणार्थी काण्डको फाइल खोल्छु भन्न साथ रवि लामिछाने माथि कांग्रेसले प्रतिशोध साधेको थियो। कसको कारणले किन साधेको थियो त्यो त तपाईहरुलाई थाहा नै छ। रवि लामिछानेको अड्डासार कसले रोकेको छ? अहिले प्रधानमन्त्री केपी शर्मा ओलीका कारणले रवि लामिछानेको अड्डासार रोकिएको भन्ने समाचार छ्याप छ्याप्ती आएका छन्। किन रोकियो त अड्डासार? कसरी फसाइएको थियो रवि लामिछानेलाई? रवि लामिछाने छुट्ने पक्का छ, उनी विरुद्ध कुनै प्रमाण भेटिएको छैन। यी विषयको सेरोफेरो सहित तपाईहरु समक्ष उपस्थित भएका छौँ। आज पनि तपाईहरुले यो भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन भने फलो गरेर साथ दिनुहोला र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो भिडियोलाई सारा नेपालीमा पुर्याउने प्रयास गर्नुहोला। रवि लामिछाने जब गृहमन्त्री थिए त्यति बेला उनले एक वचन के भनेका थिए भने, म भुटानी शरणार्थी प्रकरणको टाउके जो मुख्य हो उसलाई पक्राउ गर्छु, यानि कि आर्जुनालाई पक्राउ गर्छु भन्ने अभिव्यक्ति दिन साथ अर्को दिनबाट नै नेपाली कांग्रेसले उनीमाथि सहकारी काण्ड भनेर ल्याएर प्रतिशोध साधेको थियो। महिनौ दिनसम्म रविको राजीनामा मागेर उसले के गरेको थियो भन्दा संसद अवरोध गरेको थियो। अहिले संसद अवरोध भएको कुरालाई उनीहरूले तोडमोड गर्छन्, तर हिजो रवि लामिछानेको मुद्दामा उनीहरूले कसरी संसद अवरोध गरेका थिए त्यो भने भुलिसकेका छन्। रवि लामिछानेको अड्डासारको विषयमा तपाईहरु समक्ष हामी आज विस्तृत जानकारी लिएर आएका छौँ। कसले कसरी रोक्यो, अड्डासार गर्न किन रोकियो, के हो त कारण, रवि लामिछानेलाई किन यसरी फसाइरहेको छ, यसको पूरा विवरण तपाईहरु समक्ष प्रस्तुत गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बजारमा सरुवा गर्न जिल्ला अदालतले आदेश दिएको झण्डै एक महिना भइसकेको छ। रूपन्देही अदालतले खोजेको बखतमा उपस्थित हुने शर्तमा दिल्ली बजार सरुवा गर्न जेठ तेस्रो साता नै आदेश दिएको थियो। अदालत पछि लामिछानेको तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा अनुमति मागिएको थियो। त्यसपछि प्रशासनले पनि परिवारको निवेदन र अदालतको आदेश सहित कारागार कार्यालय रूपन्देही पत्र पठायो। लगातै कारागार कार्यालय रूपन्देहीले उनको सरुवाका लागि कारागार व्यवस्थापन विभागमा पत्र पठाएको थियो, तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा गर्ने फाइल रोकेर राखेको छ। यो गृह मन्त्रालय अन्तर्गत र मातहतमा पर्छ। गृहमन्त्री हाल रमेश लेखक रहेका छन्। यो तपाईहरु सबैलाई थाहा नै भएको कुरा हो। अदालतको आदेश पनि अटेरी गरेर बस्ने सरकारको रवैयाले धेरै प्रकारका शंका आशंका उब्जाएको छ। कतै रवि लामिछाने माथि कुनै ज्यादती हुँदै त छैन, रवि लामिछानेको ज्यान तलमाथि हुने त होइन भन्ने कुरा पनि उब्जिएका छन्। अदालतको आदेश प्रशासनको सिफारिस सहित भैरवबाट कारागार व्यवस्थापन विभागमा आइसकेको फाइल रोकेर राख्नु भनेको यो सरासर राजनीतिक प्रतिशोध हो। यसभित्र अरू पनि षड्यन्त्रका गन्धहरू आइराखेका छन्। रविको फाइल रोकेर राख्नुमा गृहमन्त्री लेखकको भन्दा पनि कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी एवं परराष्ट्र मन्त्री आर्जुना देउवा र स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको चासो जोडिएको बुझिएको छ। गृहमन्त्री लेखक रविका मागप्रति सकारात्मक हुँदाहुँदै पनि प्रधानमन्त्री ओलीकै चासोका कारणले उनलाई अड्डासार हुन नसकेको बुझिएको छ। आर्जुमाथि रविले शरणार्थी काण्डमा अनुसन्धान अगाडि बढाएको अहिले रविलाई यो हालतमा पुर्याइएको भन्ने जग जाहेर नै छ। त्यसपछि रविले आफू पक्राउ परेपछि देशको ठूलो भ्रष्टाचारी भनेर ओलीको बारेमा आक्रामक टिप्पणी गरेका थिए। उक्त टिप्पणीपछि रविप्रति ओली निकै आक्रोशित बनेका छन्। चोरलाई चोर भन्दा आक्रोशित बन्ने कुरा त यो स्वाभाविक नै हो। जबकि तिनै रविलाई ओलीले चुनाव लगाते प्रचण्ड नेतृत्वको सरकारमा उप प्रधानमन्त्री सहित गृहमन्त्रीको जिम्मेवारी दिलाएका थिए। दोस्रो पटक गृहमन्त्री बनाउन पनि ओलीले नै भूमिका खेलेका थिए। कांग्रेसले सदनमा उनीमाथि आक्रमण गर्दा पनि ओली नै बचाउमा उत्रिएका थिए। पछि कांग्रेस र एमाले बीच सहमति भएपछि भने रवि र ओली बीचको दूरी बढ्न गयो। ओलीले आफू प्रधानमन्त्री बन्न देउवासँग सम्झौता गरे भने रवि प्रचण्डतिर लागेका थिए। ओलीले रवि आफ्नो साथ छोड्ने छैनन् भन्ने बुझेका थिए। त्यस विपरीत आफूले माया गरेको व्यक्ति आफैमाथि खनियो भन्ने ओलीले बुझे। ओलीले त्यस्तो सोचेपछि एकदमै नकारात्मक बन्न पुगे। राजनीतिमा कहिले यता कहिले उता हुन्छ, एजेन्डासँग सम्झौता हुन्छ भन्ने कुराको हेक्का राखेनन्। रवि लामिछाने आफूसँगै चिप्किए हुन्थ्यो, आफूले भनेकै माने हुन्थ्यो, यो पार्टीलाई जसरी पनि ध्वस्त गर्न पाए हुन्थ्यो भन्ने त्यहाँ केपी ओलीको कुटिल चाल देखिन्छ। अदालतले एक ठाउँबाट अर्को ठाउँमा कोही लैजान आदेश दिन्छ भने त्यो सरकारको लागि बाध्यकारी हुनुपर्ने हो। एउटा अभियुक्त विरुद्ध एक भन्दा बढी ठाउँमा मुद्दा चलेको अवस्थामा यस्तो आदेश हुन्छ। अदालतको आदेश पनि प्रधानमन्त्रीको इच्छा मात्र भएर कार्यान्वयन हुने हो भने यहाँ विधिको शासन व्यक्तिको भनेर बुझ्नुपर्ने अवस्था आउँछ। यो विधिको शासन अहिले चलिरहेको छैन। यो सहजै पत्ता लगाउन र बुझ्न सकिन्छ। अदालतले काठमाडौँ सार्ने आदेश दिइसक्दा पनि सरकारले रोकेर राख्नुको पछाडि रविलाई थप अप्ठ्यारो।
पार्ने, सताउने राज्यको नियत हो भनेर यो के प्रश्न उठिरहेको छ। रविको स्वास्थ्य अवस्था कमजोर होस्, परिवारबाट टाढा हुँदा आत्मबल कमजोर होस्, अनेक प्रकारले यातना दिन सकियोस् भन्ने सरकारमा बसेकाहरूको सोच नियत प्रष्ट रूपमा देखिएको छ। बल्कि हिजो रवि लामिछाने मात्र होइन, केपी शर्मा ओली पनि 14 वर्ष जेल बसेका थिए, अहिले प्रधानमन्त्री छन्। भोलि रवि लामिछाने छुटेर नआउने त होइन, उनले गल्ती नै गरेका छैनन् भने रवि लामिछाने छुटेर आउने पक्का नै छ। तर पनि यो प्रतिशोध साधिएको छ, किनभने रविलाई छोड्यो भने हामी फस्छौँ, जेल जान्छौँ, जाकिन्छौँ, सधैँको लागि बुढेसकालमा चिसो सिँढीमा बस्नुपर्ने हुन्छ भन्ने नै यिनीहरूको ध्येय हो। यो अवस्थामा रवि लामिछानेको ज्यान तलमाथि भएमा त्यतिखेर प्रश्न भने गृहमन्त्रीमाथि उठ्नेछ। त्यसैले प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक दुवैले अदालतको आदेशकै सम्मानका लागि भए पनि रविको अड्डा सारका लागि तयार हुनुपर्छ। अनुदार सोच र व्यवहार आफ्नो लागि प्रतिकूल र प्रतिउत्पादक हुन सक्छ। यो नेपाली जनताको आवाज रहेको छ। रवि लामिछानेलाई भित्र राखेर काल कतान्ती केही भयो भने, रवि लामिछानेको ज्यान तलमाथि पर्यो भने गृहमन्त्री र प्रधानमन्त्रीको घरमा आगो लगाउन यी जनताहरू नउठ्लान् भन्न सक्ने अवस्था छैन। त्यसकारणले अदालतको आदेश मान्नुपर्छ भन्ने मान्यता छ। कानुनी देश छ, कानुनी राज्य छ भन्छन्, सुशासन कायम गरौँ भन्छन्, तर आफै नै कानुनको पालना गर्दैनन्, सुशासनको पालना गर्दैनन् भने अनि कसरी सुशासन कायम भयो, अनि कसरी सुशासन पालना भयो त? अहिले रवि लामिछानेले जेलबाट नै एउटा अभियान सुरु गराएका छन्। रवि लामिछानेको अन्यायका विरुद्धमा सिग्नेचर अभियान, अहिले हस्ताक्षर अभियान चलिरहेको छ। त्यो अभियानमा क्युआर कोड पठाएर रवि लामिछानेको मुद्दाको लागि, मुद्दा लड्नको लागि चाहिने आर्थिक सङ्कलन गरिरहेकोमा पनि यसलाई तोड मरोड गरेर रवि लामिछाने छुटाउन पैसा उठाइयो, फेरि पैसा उठाएर ठग्न थालियो, हिजो सहकारीबाट ठगियो, आज यसरी ठगिँदैछ भनेर केही चोर डाका ठग फटाहरूले यी कुराहरूलाई फैलाएका छन्, आगोसरी फैलाउन खोजेका छन्। तर यिनी निस्तेज हुन्छन्, यिनी परास्त हुन्छन् भन्ने कुरा जनताले देखाइसकेका छन्। रवि लामिछाने विरुद्धमा जसरी सरकार लागेको छ, रवि लामिछानेको समर्थनमा जनताको व्यापक सहभागिता छ। लाखौं जनताले एक हप्ताको अन्तरालमा हस्ताक्षर गरिसकेका छन्। अझै कति हस्ताक्षर होला, करोड नाग्ने अवस्था रहेको छ। देश विदेशदेखि हरेक ठाउँमा रहेका नेपालीले हस्ताक्षर अभियानलाई जोड तोडका साथ उठाएका छन्। त्यसमा यिनीहरूको मुटु कलेजा हल्लिएपछि यिनीहरू अहिले विभिन्न बहाना बनाएर रवि लामिछानेको पार्टीले यसरी पैसा उठायो, कहाँ खर्च गर्छ, के गर्छ, त्यो तिमीहरूको टाउको दुखाइ होइन। जनताले माया गरेर, कार्यकर्ताले माया गरेर, आफ्नो खुसी लागेर मनभित्रबाट दिएको थोरै सहयोगलाई तिमीहरूले विभिन्न हत्कण्डा अपनाएर, विभिन्न प्रोपोगान्डा रचेर यसलाई तोडमरोड गरेर अपोपुलिस्ट बनाउन चाहेका छौ। तर यो तिमीहरूको अभियान सफल कुनै पनि हालतमा हुँदैन। हिजो जस्तो अवस्था छैन। आज मानिस बुझेको छ, पढेको छ, लेखेको छ, आफूले गलत गर्दैछु या सही गर्दैछु भन्ने कुरा मानिसले बुझ्न सक्छ। कसैले बुझ पचाएर नबुझे मात्र हो, नत्र भने रवि लामिछानेमाथि प्रतिशोध साधिएको हो भन्ने कुरा स्वयं नेपाली काङ्ग्रेस भित्रका मान्छेहरूले बताइरहेका छन्। स्वयं ओली क्याबिनेटमा रहेका कान्छाराम तामाङले रवि लामिछानेलाई फसाउन र जेलमा हाल्न केपी शर्मा ओलीले नै फोन गरेका हुन् भनेर समेत भन्न भ्याएका छन्। यस्तो अवस्था छ। टिकटकमा एउटा भिडियो बनाएको आधारमा, फेसबुकमा एउटा स्ट्याटस लेखेको आधारमा व्यक्तिहरू पक्राउ गरिएको छ। चोरेका, डाका डालेका, करोडौं ठगेका, भ्रष्टाचार गरेका, मानव तस्कर गरेकाहरूलाई काखी च्याप्ने यो सरकारको यस्तो रवैया देखिएको छ। यो सरकारले सबै जनतालाई, सबै मानिसहरूलाई एउटै व्यवहार गर्नुपर्ने हो कि होइन? सरकार भनेको संस्था हो, संस्था भनेको पुरै नेपाल देशको प्रधानमन्त्री मेरो पनि हो र अर्को पनि हो। तर यहाँ यस्तो छैन, यहाँ पार्टीको झोलेको प्रधानमन्त्री हुन्छ। हाम्रो त प्रधानमन्त्री को हो भन्ने हामीले बुझ्न सक्दैनौँ, किनभने हामीमाथि अन्याय, हामीमाथि अत्याचार, हामीमाथि प्रतिशोध साधिएको छ। विरोधीलाई देख्नै नसहने, विरोधीले बोलेको हुनै नहुने, त्यसलाई जेलमा कोचिहाल्नु पर्ने, जाकिहाल्नु पर्ने, उस विरुद्ध प्रतिशोध साधिहाल्नु पर्ने, आफू बच्नको लागि जे पनि गर्ने स्थिति अहिले देखिएको छ। त्यसकारणले यो अभियानलाई तीव्रताका साथ अगाडि बढाउन सबैलाई अनुरोध गर्दछु। सबैले नडराइकन, नबिराइकन, गलत नगरिकन सत्य र सही सत्मार्गमा हिँडेर यो अभियानलाई सफल बनाउनुहोस्। रवि लामिछाने दाई केही महिना, केही वर्ष लाग्ला, तर छुट्नुहुन्छ।
छुट्नुहुन्छ कसरी भन्दा क्लिन चिट पाएर। किन पनि भने हिजो संसदीय छानबिन समितिले समेत रवि लामिछानेले सहकारीबाट एक रुपियाँ निकालेको छैन, उहाँलाई कम्पनी अनुसार कारवाही हुनुपर्छ भनिसकेको अवस्थामा अहिले विभिन्न हत्कण्डा अपनाएर सहकारी ठगी, सम्पत्ति शुद्धिकरणका मुद्दा लगाएर प्रताडित गर्ने काम भएको छ। उहाँको ज्यान तलमाथि भएको अवस्थामा प्रधानमन्त्री र गृहमन्त्रीले जिम्मेवारी लिनुपर्छ। यो हेक्का राख्न जरुरी छ। नमस्ते, धन्यवाद।
All in 13DI Media, subscribe now.
3DI Media.